आज बिहानै बेलौरी नगरपालिका यो 10 शिवनगर निर्मल आर्यघाट नजिकबाट एउटा दुखद घटना घटेको छ। बिहानै मोटरसाइकल सहित एकजनाको शव यो निर्मल आर्यघाट नजिक फेला परेको छ। मोटरसाइकल पूर्ण अवस्थामा जलेको यहाँ देख्न सकिन्छ। प्रहरी टोली आफ्नो अनुसन्धान गरिरहेको छ। अब स्थानीयहरू बिहानैबाट यस ठाउँमा देखिएका छन्। यो शव कसको भन्ने? ए okay sir, okay, यो शव ओके, यो शव कसको भन्ने कुरा अझै पनि शनाखत हुन बाँकी छ। Okay sir, okay. शवको स्थानीय परिवारजन आइपुगेका छन्।
सिग्नेचर मत करियो ठीक है, सिग्नेचर हाथ मत लगाइयो, ठीक है, सिग्नेचर में हाथ मत लगाइयो। आ जाओ बाहर आओ।
परिवारजन यो बाइक यसरी जलेको अवस्थामा भेटिएको थियो भने पारिपट्टि यसको पारिपट्टि चाहिँ शव भेटिएको छ। बाइक यहाँनिर लाईको घुँड भएका कारणले यो बढी बाइक जलेको अवस्थामा शव जलेको अवस्थामा भेटिएको छ। अहिले पनि के भएको भन्ने कुरा अनुसन्धान प्रहरीले गरिरहेको छ। बिहानसम्म शव कसको भन्ने पहिचान भइसकेको अवस्था थिएन भने अहिले यो शवको शनाखत पहिचान भइसकेको छ। परिवारजन आइपुगेका छन् घटनास्थलमा। यो बेलौरी नगरपालिका 10 शिवनगर निर्मल आर्यघाट नजिक। परिवारका मान्छे को आएर शिवनगरमा हो यो। शिवनगरको यो बाइक यसो जलेको अवस्थामा छ भने परिवारजनले घटनालाई शङ्कात्मक तौरले हेरेका छन्। यो घटना बाइक जलेर मृत्यु भएको भन्दा पनि हत्या गरिएको भन्ने परिवारको आशंका छ। परिवारजनहरू यस घटनास्थलमा आइपुगेका छन्। प्रहरीले अब शव उठाउने केही बेरमा उठाउने तयारी गरिरहेको छ। सबै तयारीपछि मृतकको परिचय अहिले नाम खुलिसकेको छैन। बेलडाँडी गाउँपालिका 3 कमरीका सायद राणा हुनुहुन्छ उहाँ। उहाँको अहिले परिचय खुल्न बाँकी छ। उहाँ बेलडाँडी गाउँपालिका 3 कमरीका हुनुहुन्छ। नाम चाहिँ अहिले खुलेको छैन। परिवारजन आएर घटनास्थलमा आइपुग्नु भएको छ। परिवारजनमा चाहिँ एउटा आशंका, हत्याको आशंका छ।
तपाईँ परिवारको स्थानीय, उहाँको कोही आफन्त
हाम्रा आफन्त पर्छन्।
हो? को परिचय भन्न मिल्छ?
अहिले नभनौँ न, एकछिन।
नाम के हुन्छ?
हरिकृष्ण राणा हो।
हरिकृष्ण राणा, 3 कमरी होइन? बेलडाँडी गाउँपालिका 3 कमरीका हरिकृष्ण राणा भन्ने खुलेको छ अहिले। अब यो बाइक जलेको अवस्थामा छ, के भएको भन्ने कुरा अझै पनि भन्न सकिने अवस्था छैन। परिवारले चाहिँ अहिले पनि यसलाई हत्या गरिएको भन्ने आशंका गरिरहेका छन्। प्रहरी यहाँ सब उठाउने तयारीमा छ। यो बेलौरी नगरपालिका 10 शिवनगर निर्मल आर्यघाट नजिक दुखद घटना घटेको छ आज बिहान। बिहानैबाट स्थानीय यहाँ जम्मा भएर प्रहरी, सशस्त्र प्रहरी लगायत टोली अनुसन्धानमा खटिएका टोलीहरू बिहानैबाट यहाँ खटिएका छन्। घटना कति बेला घटेको, के भएको भन्ने कुरा अझै पनि खुल्न सकेको छैन। बाइक चाहिँ त्यहाँनिर पूर्णतः जलेको अवस्थामा छ। बाइक पुरै खरानी भइसकेको अवस्था छ। सब उतापट्टि पारी छ भने अब केही पर्स, मोबाइलहरू यो क्षेत्रमा भेटिएका कारणले सबको पहिचान, मृतकको पहिचान भइसकेको छ। परिवारजनले अझै यो घटनालाई शङ्कास्पद तौरले हेरेका छन्। मृत्यु एक हिसाबले भन्दा पनि हत्याको आशंका
यो अलिक गम्भीर रूपमा गराउनु पर्यो है पत्रकारजी, अनुसन्धान चाहिँ गम्भीर रूपमा गराउनु पर्यो यार। एकदम शङ्कास्पद छ यो, एकदम शङ्कास्पद छ।
हो। परिचय भइसकेको छ, परिचय भइसकेको छ होइन? तपाईँ बोल्नुहुन्छ
म के बोल्नु
बाजे कस्तो क्या यो पत्रकार, निको पत्रकार बोलाउनु पर्यो यार।
यो घटनाको बारेमा?
ओ सर?
कान्तिपुर जस्तो बोलाउनु पर्यो। हो कि नै? हो पण्डितजी,
निकै के हुने मरेको मान्छे होइन।
बाइक यहाँ हो, कार बाइकमा हो।
यो बाइक पूर्णतः क्षति भइसकेको अवस्था छ।
एक मिनट, ट्र्याक्टर पास हुन्थ्यो।
यता जानु।
परिवारका मान्छेहरू एकछिन पानी। अब यो सब परिवारहरूले यसलाई हत्याको आशंका गरिरहेका छन्, शङ्कास्पद तौरले हेरिरहेका छन्। मोटरसाइकल जलेको अवस्थामा सब त्यसरी जलेर यो अवस्थामा सब भेटिएको छ। पूर्णतः मोटरसाइकल जलेर खरानी भइसकेको छ। परिवारले यसलाई अझै पनि मृत्युभन्दा पनि हत्याको आशंकाले हेरिरहेका छन्। परिवारजनहरू यहाँ आइसकेका छन्। बिहानैबाट सबको पहिचान हुन समस्या थियो। मोबाइल र पर्स केही ओर सबको केही ओर भेटेर त्यसबाट मृतकको पहिचान भइसकेको अवस्था छ। प्रहरीका अनुसार बेलडाँडी गाउँपालिका 3 कमरी को यो उहाँ व्यक्ति हुनुहुन्छ, कमरीका स्थानीय हरिकिशन राणा भन्ने अहिले खुलेको छ। प्रहरीले सबै तयारी गरेर अब सब उठाउने तयारी गरेको छ। बिहानैबाट प्रहरी टोली खटिएको थियो तर सबको पहिचान हुन सकेको थिएन। तर सब नजिकै पछि पर्स मोबाइलहरू फेला परेर सबको पहिचान हुन सकेको छ। परिवारले यसलाई हत्याको आशंका छ। यो बेलौरी नगरपालिका 10मा सम्भवतः यो पहिलो घटना यसरी जलेर बाइक बिहानैबाट यो ठाउँ निकै भाविल भएको छ। ओके सर, ओके ओके।